आदरणीय दर्शकहरू, यतिखेर हाम्रा बीचमा हुनुहुन्छ विशेष गरी किराँत मुदुम्म ज्ञान सङ्घका विशेष ज्ञाता मानिनुहुने हाम्रो बीचमा हुनुहुन्छ मुदुम्बविद एवं ज्योतिषविद डाक्टर चन्द्रकुमार सेर्मा लिम्बु "पापोहाङ्ग ज्यूलाई स्वागत छ यहाँ डाक्टर साहब।
धन्यवाद छ, सेवारो, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु।
हिजो आज कसरी बितिरहेछन् समयहरू?
लेख्ने, बोल्ने र घुम्ने त्यही हो।
सर, यो अहिले विभिन्न किसिमका कुराहरू आइरहेका छन्। यतिखेर राष्ट्रिय जनगणना 2078 दैलोमा छ। तर राष्ट्रिय जनगणनाको विषय लिएर आएर हिन्दूहरूलाई कमजोर बनाउन सनातनदेखि आएकोले हिन्दू नलेखेर अरू पनि धर्महरू लेख्नुपर्छ भनेर प्रचारबाजी भइरहेछ। यसलाई कसरी लिनुभएको छ?
नेपाल त तीन धर्महरूको साझा देश हो, हिन्दू, बुद्ध र किराँत धर्म। जम्बुद्वीपे उत्तरखण्डे कैरात देशे मानसखण्ड, हिमतखण्ड र सीमान्तखण्ड यो तीनटा दर्शन अध्ययन गर्दा यस भूभागको जम्मै थाहा हुन्छ। 68 सालको राष्ट्रिय जनगणनामा पहिलो हिन्दू 81%, दोस्रो बुद्ध, तेस्रो मुस्लिम र चौथौँ किराँत धर्म को रूपमा राज्यमा दर्जा लिएको चिज। त्यसो हुनाले 10-10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणनामा आफआफ्ना आस्था, श्रद्धा र भक्ति भावले मानेका धर्महरूको आफ्नै गुन्जाइस हुन्छ। तर एउटा नेपाली पुत्र पुत्रीहरूले, नेपाली सपुतहरूले गम्भीर रूपले सम्झिनुपर्ने, बुझ्नुपर्ने चाहिँ क्रिस्चियन मिसनको जुन षड्यन्त्रपूर्ण सञ्जाल छ, जो चाहिँ 3000 द्वारभन्दा बढ्ता कोणबाट यहाँ छिरिराखेका छ, यो चाहिँ हाम्रो लागि, यहाँको राष्ट्रवादीको लागि ज्यादै खतरनाक स्थिति आएको छ। 58 सालमा शून्य थियो, 68 सालमा बढेको छ। अब यो 78मा 77मा के हुने हो, अत्यन्तै डरलाग्दो छ। यसको बारे मैले बार बार बोलेको छु, किन विश्व हिन्दू महासङ्घ चुप लागेर बसिएको छ? विश्व हिन्दू महासङ्घको छत्र छायामा, नेतृत्वमा अन्य धर्महरूलाई समेटेर एउटा नजायज तरिकाले, अन्जायज तरिकाले जुन प्रपञ्च र जालसान षड्यन्त्र अनेक गरेर चाहिँ जो प्रलोभनको आधारमा, षड्यन्त्रको आधारमा जुन मिसन बढाउने जुन रणनीति छ, कार्यनीति छ, यसको बारे चाहिँ भयङ्कर उच्च बौद्धिक मान्छेहरू सतर्क हुनुपर्ने हो। तर यतातर्फ ध्यान गइराखेको देख्दिनँ। त्यो कारणले म चिन्तित छु। हामी यसरी चुप लागेर बस्यौँ भने अब 30 वर्षमा नेपाल नै क्रिस्चियनमय हुन्छ। त्यसो भएको हुनाले त्यो 3 दशक 2 दशक पछाडि हाम्रो भावी सन्ततिहरूको लागि पर्न आउने त्यो दुर्घटना, त्यो दुर्दशाले अहिले नै गम्भीर रूपले हामीले चिन्तन मनन गरौँ। त्यसो भएको हुनाले यहाँको आदि धर्महरू जस्तो बुद्ध यही मुलुकको जन्म हो, दर्शनदाता दार्शनिक लुम्बिनी, व्यास, वेद व्यास यहीँको तनहुँ, च्यान्याङको यही तनहुँमा जन्मिएको हो। अब किराँत धर्मको त सम्पूर्ण दार्शनिकहरू यही भूभागमा जन्मेको। यो तीनटा धर्महरू चाहिँ यही मुलुकको आदि धर्महरू हुन्। अरू धर्महरूमा त अतिथि देवो भव, हामी अतिथिको रूपमा मान्छौँ, तर अतिथिले हाम्रो घरको शासन गर्न पाउँदैन। त्यो मानेमा उनीहरू शासक हुनु खोजिएको छ, अतिथिको रूपमा बस्नुपर्छ। त्यो नभएर हरेक कोणबाट जुन राज्यमा अतिक्रमण भएको छ, यसको लागि राष्ट्रले, सत्ताले, भत्ताले, न्यायालयले, कार्यपालिका, न्यायपालिका के अरे व्यवस्थापिकाले सोच्नुपर्ने कुरा हो। यो सोचिराखेको देख्दिनँ। अब यसमा त मैले भने हप्ताव्यापी पेपर वर्क गरेर एउटा राष्ट्रिय सम्मेलन गर्नुपर्छ। विश्व हिन्दू महासङ्घ, हिन्दू अनुयायी आर्यन सनातन समाज छ, नेपाल राष्ट्रिय धर्मसभा छ, झर्किलो प्रतिष्ठानहरू छन्, आर्य सनातन छ, वैदिक सनातनहरू छ, विश्व हिन्दू महासङ्घ छ, किराँत धर्मक्षेत्रीय उत्थान सङ्घ छ, बुद्ध महासङ्घ छ। बुद्धको दुईटा महायान र हिनयानहरू सशक्त रूपमा छन्, भुवन धर्म छ, महायान, हिनयान, तन्त्रयान, वज्रयान र सहजयान पाँचवटा यानहरू छ। यी सम्पूर्ण शक्तिलाई चाहिँ विश्व हिन्दू महासङ्घको विशाल छातामुनि छत्र छायामा
तर यो किन भएन होला? यसरी एकता गर्न नसक्नुमा के लाग्छ?
यसको त त्यसको अभियानै मैले थाहा पाएको छुइनँ।
ए हजुर,
एकताको अभियान कहीँ सुन्नु भएको छ? खोइ
विश्व हिन्दू महासङ्घ नाम मात्रको छ,
म आफै किराँत धर्मको खोइ मलाई बोलाएको छैन त।
छैन।
खोइ कार्यपत्र किन हामी एक हुनु पर्यो, यसको कारकहरू त शास्त्र रूपमा लिखित रूपमा आउनु पर्यो नि त। अब बोलाउँछन् अनि आफा पनि डम्फु बजायो जान्छन्। मैले भनेको यो पाँचवटा औँलालाई एक गराए जस्तो यहाँको आदि धर्महरू चाहिँ त्रिदेवी भनौँ न, त्रिगुण, बुद्ध, हिन्दू र किराँत, तीन त्रिलोक, त्रिदेवता, तिनवटा चुला, त्रिशूलको रूपमा एउटा शक्ति निर्माण गऱ्यौँ भने जो अतिथिहरू अतिथिकै रूपमा बस्ने सम्मान पाउने थियो। तर यहाँ त अतिथिको नाममा यहाँ त घरपति हुनु खोजिया, वनपतिले घरपति खोजेपछि त हामीलाई चिन्ता लाग्नु स्वाभाविक हो। यसको लागि विश्व हिन्दू महासङ्घले भयङ्कर चिन्ता गर्नुपर्छ
जस्तो अहिले ओमकार एउटा एकता महाअभियान भनेर हिँडेका छन्, तिनीहरू यहाँको सम्पर्कमा छन्
छन्। तर त्यसमा पनि यसो छ नि त, अब ओमकार बनेर छ अनि गणतन्त्रवादी एकातिर बेग्लै धार त्यहाँ मिसिनु खोजेको छ, अर्को राजतन्त्रवादी अर्को धार छ, अर्को निरपेक्षवादीहरू भन्छन्। अनि त्यो वादै वादमा विवाद छ, अन्तर्विवाद भनौँ न त्यो चाहिँ। त्यो कारणले पनि शक्ति जोइन्ट हुन खोजिरहेको छ। मैले धेरै पटक भाग लिएको छु हिन्दू राष्ट्र घोषणा गर्ने भनेर अब यावत कुराहरू आएको छ। तर पहिले जरकिलो प्रतिष्ठान, नेपाल राष्ट्रिय धर्मसभा, आर्यन सनातनहरू र वैदिक सनातनहरू छ, जुन जुन विभिन्न सम्प्रदायमा विभाजित, तिनीहरूलाई पहिले एक गराऊ, त्यसपछि हामीलाई बोलाऊ, बुद्धलाई बोलाऊ भनेर भनिरहेकोमा त्यसमा सक्रिय भूमिका निर्वाह गरिरहेको छैन। मलाई त त्यो लाग्छ।
भनेपछि यो पनि आफ्नै डम्फु पिट्न आएको हो।
हो, आफ्नै डम्फु मात्रै बजाएर त हुँदैन, यो त साझा डम्फु बजाउनु पर्यो।
हजुर, भनेपछि यसबाट पनि एउटा छ, काललाई बेल पाक्यो हर्ष न विस्मात भनेर कागको कुरो आउँछ होइन?
यसलाई त्योभन्दा पनि सहजीकरण भन्छ नि, सहजकर्ताले सहजीकरण गर्दा आफ्ना परिवार, ओम परिवार, परिवारभित्रकाहरूलाई मान्यता, मूल्य, आदर्शता, सम्मान दिने मैत्रीवत, मैत्रीपूर्ण सहिष्णुताको व्यवहार हुनु पर्यो।
हजुर, त्यो अवस्था छैन।
उदाहरण त किराँत धर्मको लारुम्बामा गुरु आश्रम छ, किराँत आश्रम, त्यहाँ खोइ गएको देखेको छुइनँ त। मभन्दा माथिल्लो गुरु हुनुहुन्छ त सिद्धात्मा युग पुरुष आत्मानन्द लिङ्गदेन।
हजुर, त्यस्तो सम्पर्कमा भएको सूचना छैन,
विश्व महासङ्घको अध्यक्षहरू विश्व महासङ्घ गयो भन्ने सुन्नुभएको छ?
छैन।
अब बुद्ध महासङ्घ, अखिल बुद्ध भिक्षु महासङ्घ, अखिल बुद्ध भिक्षु सङ्घ दुईटा यहीँ काठमाडौँमा छन्। त्यस सङ्घको अध्यक्षहरूले बोलाएको खै मलाई थाहा छैन। त्यसो भएको हुनाले मेरो भनाइ भावना पवित्र भएर पनि, हजुर, भावना पवित्र भएर पनि त्यो भावना पवित्र अनुरूप एक्सनमा जान सक्नु पर्यो।
बल्ल एकताको सूत्र हुन्छ।
एक्सनबाट रिएक्सन हुन्छ, रिएक्सनबाट हेबिट बन्छ र हेबिटबाट क्यारेक्टर बन्छ, क्रियाबाट प्रतिक्रिया हुन्छ, प्रतिक्रियाबाट बानी आदत बस्छ, अनि बानी लामो भएपछि चरित्र बन्छ। सर्वमूलम चरित्रम, त्यस किसिमको चरित्रको विकास भएको छैन। मपैवादी भएर पद मात्रै ओगटेर बस्ने हो भने त अब राष्ट्र सङ्कटको घडीमा अरू बेला त ठिकै थियो होला, अब जनगणनाको सङ्कटमा क्रिस्चियन वर्ल्ड राष्ट्रभन्दा बढ्ता सङ्गठन हेरेर बसेको छ। युएसए डलरमा इन गड we trust लेखेको पैसाले चाहिँ विश्व ब्रह्माण्ड कब्जा गरेको छ। तपाईँको पोप जोन पोल भ्याटिकन सिटीमा बस्छ, त्यसले सम्पूर्ण फादर र पास्टरहरूलाई संसारको चाहिँ लाखौँ फादर र पास्टरहरूलाई कमान गरेर बसिएको छ र संसार खर्लापै निल्नु आँटेको छ। एकातिर तपाईँको बिजनेस व्यापार छ, अर्कोतिर धार्मिक व्यापार छ, बिचमा राजनीतिक व्यापार। त्रिव्यापारले विश्वमा जो हलाएको छ यसको बारे चिन्ता लिनुपर्छ कि पर्दैन?
जस्तो भनेपछि विश्व ओमकार एकता महाअभियानले नेपालमा वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत भनेको चाहिँ केवल मन पवित्र भावना को बीच छैन।
होइन, सिख त पन्जाबको सिख भनेको त अतिथिभित्र पर्यो, हाम्रो पाहुना हुन्, आदि त भन्नु मिलेन नि।
हजुर हजुर हजुर।
मुस्लिम त पाकिस्तान अफगानिस्तान मुस्लिम कन्ट्रीमा जन्मिएको हो, अतिथि नै हो, अतिथिलाई हामीले बास दिएका छौँ। क्रिस्चियन अमेरिका र भ्याटिकन सिटीबाट आएको अतिथि नै हो। जैन भारतबाट आएको अतिथि नै हो। बहाई पनि अमेरिकाबाट आएको अतिथि हो। तर मैले भनेको त अतिथिलाई त कुरै छोडौँ, यहाँको सतिथिहरूलाई पनि पो साथ दिइराखेका छैन। मेरो भन्नु खोजेको
भनेपछि यो अहिलेको ओमकार अभियान भनेर जुन हिँडिरहनु भएको छ होइन, जस्तो नेपाल सन्त समाजको साथ छ, सहयोग छ भनेर उनीहरू हिँडिरहेको अवस्थामा यहाँसँग सम्पर्कमा आएका छैनन्
अहिलेसम्म मलाई एकपटक बोलाए, उसमा गएको थिएँ, योगी चिन्तामणि के मा भएको थियो, त्यहाँ उनीहरू आफै विवाद भए।
योगीजी भएर। हजुर, ए के थियो विवाद त्यस्तो केही थियो?
राजतन्त्र सहितको हिन्दू धर्म र धर्मभित्र राजतन्त्र न गणतन्त्र मिसाउनु हुँदैन, यसले विवाद जन्मिन्छ भन्ने किसिमको बिचको अनमेलता। अर्को मस्टोवालाहरूले पनि हिन्दूको जुन मिसनलाई स्वीकार गरेर नरहेको अवस्था, तिनीहरूले एकातिर गणतन्त्रवादी र राजतन्त्रवादी, तेस्रो मस्ट धर्म हुँ भन्नेहरू, यो त्रिकोण त्यहीभित्रको उसले।
हजुर, त्यहीभित्र देखियो त्यो।
अब मैले चाहिँ के मात्रै भने हिन्दू राष्ट्र बनाउनु नराम्रो होइन, राम्रो हो, तर बुद्ध धर्मले बुद्ध राष्ट्र खोज्यो भने तपाईँ उसलाई कसरी समेट्नुहुन्छ, एउटा। दोस्रो, हिन्दू धर्मले हिन्दू राष्ट्र भन्ने झैँ किराँत धर्मले किराँत राष्ट्र खोज्यो उठायो भने त्यसलाई तपाईँले कसरी समेट्नुहुन्छ? अन्य अतिथिहरूको त राष्ट्र घोषणा गर्ने उनीहरूको अधिकार छैन, तर यहाँ आदि धर्महरूले त त्यो हिस्सा खोज्छन्, अथवा अहिले राजनीतिमा भागभन्डा भन्ने छ नि, के दिनुहुन्छ उठ्यो भने त्यसको जवाब के दिनुहुन्छ भने।
हजुर,
दोस्रो, हिन्दू राष्ट्र घोषणा गर्ने अभियानको सूत्रधार र यसको दार्शनिक पक्षहरू के के हुन्, यसको सूत्रधारहरू के के छ, यसको शास्त्रीय मान्यता के छ, यसमा को कसको भिजन हो, यो यी तपाईँहरू यतिको मान्छेहरूको हो कि यसमा अन्य केही छ, त्यो कुरा पनि हामीलाई प्रश्न हुनु पर्यो। तेस्रो कुरो, कुन कुन धर्ममा राजनीतिक छ, राजविद्या छ, कुन कुन धर्ममा राजविद्या छैन, राजनीतिक छैन, यो कुरा तपाईँहरूले जानकारीमा छ कि छैन भन्दा त्यसको अहिलेसम्म उत्तर छैन, अनुत्तरै। भनेपछि त्यो भित्रको भिजनकर्ताहरू, त्यो भित्रको दार्शनिक उठाउने शब्द ज्ञाताहरू नै दर्शन क्षेत्रमा कमजोरी हो कि
भनेपछि उनीहरूसँग दर्शन पनि देखिएन।
उनीहरूको त्यो दृष्टिकोणमा न्यूनता हो कि, हो त्यस्तो कमजोरी छ भने त दर्शनविदहरू, दर्शन शास्त्रीहरूसँग त पहिले परीक्षण लिनु पर्यो नि त।
हजुर हजुर।
What is philosophy, vision भनेको के हो, भिजनलाई के भनिन्छ, त्यो कुरामा क्लियर हुनु पर्यो नि। अब मैले त जानेको छु, आइडिया प्रत्यय हुँदा भिजन निक्लिन्छ, भिजन is equal to दर्शन हुन्छ। दर्शन शाश्वत ज्ञान, अनन्त अन्त नहुने सत्यको नाम दर्शन हो।
जसरी उनीहरू भन्छन् सन्त मन्तको साथ छ हामीलाई, हामीले नै अब धार्मिक सङ्घ संस्थाहरूको एक बनाउँछौँ भन्छन् होइन, त्यस्तो अवस्था देख्नुहुन्छ?
सन्त महन्त भनेको तपाईँलाई थाहा छ, भारत र नेपालमा 168वटा सम्प्रदाय छ हिन्दूको। हामीले सन्त महन्त सम्मेलनमा म गएको छु त बुटोलमा जाँदा कोही कालो पोसाक लिएर आउने थिए, कोही रातो पोसाक, कोही सेतो पोसाक, कोही लट्टाधारी जगुल्टासँग आएका थिए, कोही टाई सुटसँग आएको थिए, कोही एउटा त नाङ्गै आएको थियो जङ्गलबाट ल्याएको भने। कुलपति पुण्य निरुलाहरूसँग हामी गएको थियौँ त। अनि त्यो बेला पुण्यले के भन्यो, हामी सन्त महन्त अनन्त यहाँ भेला छौँ, हिन्दु एकता बन्छ, हाम्रो यहाँ पोसाक मिलेको छैन, ड्रेस मिलेको छैन, कोही रातो टिका लाउने, कोही तेर्सो टिका लाउने, कोही धरो मात्रै धस्ने, यहाँ भेराइटी भेला भएको छौँ, कोही ठाडो टिका लाउने, कोही घ्वापै तेर्सो लाउने, यो हामी नै यहाँ 17 भेराइटीको 17 धातुको भेला भएको छ, हाम्रो कसरी एकता हुन्छ भनेर भन्दा म त मुसुक्क चुपचाप हाँसेर बसेँ।
कोही ठाडो टिका लाउने,
तपाईँलाई थाहा होला नि त, यहीँ नै विश्व हिन्दू महासङ्घले पूर्व राजा ज्ञानेन्द्रलाई पशुपतिमा
बनकालीमा सम्मान गर्दा,
उद्घाटन गर्न लगायो। त्यही टाइम त्यही समयमा आर्य सनातनले गणतन्त्रको राष्ट्रपति विद्या भण्डारीले यो टुँडी खेलमै उद्घाटन गरायो। दुईटा धार त त्यो बेला त प्रष्ट देख्यौँ त। गणतन्त्रवादी आर्य सनातनहरूले गणतन्त्रको राष्ट्रपतिले प्रमुख अतिथि बनाउनु, विश्व हिन्दू महासङ्घले वनस्थलीमा
पशुपतिमा।
राजतन्त्रवादीहरूले पशुपतिमा पूर्व ज्ञानेन्द्र राजाले ल्याउनु भनेपछि त त्यहाँ मैले बेग्लै बेग्लै गर भने हो र तपाईँले भने हो र, उनीहरू आफ्नै ढङ्गले गणतन्त्रवादी हुँ भन्ने र राजतन्त्रवादी हुँ भन्नेहरू र अर्को
यो वाद र वादीका तर्फबाटले समस्या आएको हो भन्न सकिने भयो।
त वाद भनेको तपाईँलाई के थाहा छ? वाद what is ism तपाईँलाई थाहै रहेनछ।
हजुर हजुर।
वादले विवाद जन्माउँछ। वादलाई अङ्ग्रेजीमा इजम भनिन्छ। What is ism? वाद भनेको सम्प्रदाय हो, अङ्ग्रेजीबाट कम्युनिटी भन्छ। मैले भन्नु चाहेको धर्म त नन कम्युनिटी बनाउनु पर्यो, बाइबल कम्युनिटी होइन क्या, नन कम्युनिटी ज्ञान हो त्यो। त्यो ज्ञानलाई सीमित जातिवादीभित्र कैद गर्ने नै होइन। यहाँ चेमेले छोको पौडेले नखाने, पौडेले छोको बादीले नखाने, बादीले छोको माझीले नखाने, माझीले छोको दमैले नखाने, दमैले छोको सार्कीले नखाने, सार्कीले छोको कामीले नखाने, कामीले छोको राई लिम्बूले नखाने, राई लिम्बू छोको छेत्रीले नखाने, छेत्रीले छोको जैसीले नखाने, जैसीले छोको उपाध्याय बाहुनले नखाने। यहाँ 13वटा श्रृङ्खला यहीँ छ। त्यो वेदमा त्यो छ र मैले भन्नु खोजेको त्यो ज्ञानलाई किन वादमा परिणत गर्यो? पशुपतिमा हिन्दू बाहेक प्रवेश निषेध छ। ईश्वर हिन्दूको मात्रै हो त, कुकुरको पनि हो, प्राणी जम्मैको हो, किनभने सृष्टिकर्ता उनी एउटै मात्रै हुन्, परब्रह्म। त्यसकारणले धर्मलाई निसम्प्रदाय बनाउनु पर्यो, नन कम्युनिटी बनाउनु पर्यो।
तर अहिले त हामी कहाँ त सम्प्रदायहरू नै धेरै छन् नि, होइन?
त्यसो भने म उपाय बताउँछु, त्यो उपायबारे सोध्दैनन्। वादमा विवाद हुन्छ, स्वाभाविक हो। विवादलाई संवाद गर्नु ज्ञानवाद चाहिन्छ। खोइ ज्ञानवादको बारे, ज्ञान भनेको अदेखि अम, कदेखि ज्ञान, अन्तिम अक्षर ज्ञान हो। ज्ञान भनेको टुङ्गिएको शब्द हो, त्यो अनन्त रहने त्यो अविनाशी वर्ड्स हो। त्यो ज्ञान त्यत्रो 4 वेद छ, 18 पुराण छ, 111 उपनिषदहरू छ, 6वटा उपवेदाङ्गहरू छ। यो कुरालाई एउटा मानिसको जीवन ऊर्जाशील बनाउने किसिमको भूमिका खोए।
भनेपछि जस्तो किराँत सम्प्रदायलाई यसपालि किराँत समुदाय अझै किराँत धर्मको गुरु हजुर हुनुहुन्छ, हजुरहरूलाई चाहिँ यो अभियानमा जोडिएन र अभियानले हजुरहरूलाई खासै अर्थ राख्दैन भन्ने बुझ्नुपर्ने हो हामीले, के लाग्ला?
त्यसो पनि होइन, उनीहरूको भनाइ ठिक, तर भनाइ अनुसारको गराइ कमजोरी विथ गति मति प्रगति र परम गति जुन रफ्तार छ त्यो शैली छैन भन्नु खोजिया हो। जस्तो मैले सगरमाथा चढ्ने लक्ष्य राखेँ अनि त्यो सोलुखुम्बुको फेदीबाट फर्क्यो भने के भयो?
हजुर।
बोल्ने बेलामा चाहिँ सगरमाथाको कुरा गरेँ, पुग्नु चाहिँ हजुरको त्यो सोलुखुम्बुको तल पुच्छरबाट रिटर्न भएँ। त्यस्तै ओमकार परिवारलाई एकता गराउने, यहाँको आदि धर्म बुद्ध र किराँतको के अरे लाई एकता गराउनुको निम्ति चाहिँ खोइ पेपर वर्क भएको, खोइ एकताको दस्तावेजहरू खोइ छ भने ल्याउनुहोस् न, म अध्ययन गर्छु त। त्यसै मुखले एकता हो, हामी त ओम परिवार, हामी त ठुलो हौँ भनेर त्यो मपैवादीले केही हुनेवाला छैन।
यसै कारणले अबको 30 वर्षमा यहाँले भने जस्तै नेपाल इसाई राष्ट्र हुन सक्छ भन्ने हो।
एकदम खतरा छ, राज्यको देशको भविष्य एकदम अन्धकार छ, अन्यल छ। यसको लागि कम्तीमा पनि हप्ताव्यापी धार्मिक गोष्ठी, धार्मिक महासम्मेलन गर्नै पर्छ।
अनि जस्तो।